दर्शन अनि नमस्ते क्षितिज पुन युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागतम छ। एकदमै धेरै समयपछि चाहिँ म भ्लग बनाउन लागेको छु, किनभने मैले अब वार्सा छोडेर चाहिँ एकदम दूर जाँदैछु। त्यो भएको भएर चाहिँ यसो मेमोरीको लागि भनेर र भिडियो बनाऊ भनेर भिडियो बनाउन सुरु गरेको। किनभने अब म जानुपर्ने हुन्छ। मेरो 3 कतिको टिकट छ यार, ओहो 16 भ्याउँदिनँ कि के हो यार, मा टेन्सन भयो यार। ट्याक्सी मगाएको छु, अब ट्याक्सी आउँछ अनि त्यसपछि म चाहिँ जानुपर्ने हुन्छ गाइज है। त्यस्तै छ स्थिति। कस्तो ल्याङ भयो यार, गाडी छुट्ला जस्तो भइसक्यो यार, हेत्तेरी यार। म चाहिँ वार्सालाई टाटा बाई बाई गरेर त्यहाँ जाँदैछु, एकदमै दूर, एकदमै टाढा। तर अब कति टाइम लाग्ने हो यार, मा टेन्सन भयो यार, मा ठेत्तेरी यार, ढिलो गरेँ कि मैले यार, म निस्किन बहुत ढिलो गरेँ, भ्याइहालिन्छ होला भनेर। कतिको हो यार, कतिको टिकट छ मेरो, 3:33 हो कि कतिको टिकट छ। अब ट्याक्सी कुरै 6 मिनट देखाइरहेछ, 6 मिनटमा आउने हो कि होइन यार, दिमाग खराब भयो यार मेरो। अब्बुई टिकट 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 कतिको थियो हौ मेरो, 3:33 भनेपछि त कहाँ भ्याउँछ त यार, भ्याउँदैन यार, मा टेन्सन भयो यार, लास्ट टेन्सन भयो, टेन्सन भयो। 17 मिनट 10 मिनटमा पुग्छ त पुग्दैन यार। ट्रेनै छुट्यो यार, भेट्नै भेटिनँ यार, दौडेरै आएको होइन, ट्रेनै छुटेछ। अब अर्को ट्रेन छ, म जानुपर्ने ठाउँसम्मको चाहिँ होइन, फेरि अर्को अलि त्योभन्दा अलि नजिकसम्मको मात्रै भेटाएको छ। अब त्यता बास बसेर भोलि जानुपर्ने भयो यार, टेन्सन भयो। यस्तो छ नि जाडो, माइनस कति छ भनेपछि -9, फिल लाइक चाहिँ 17 छ, -17। हेर्नु है, धुवाँ आएको छ मुखबाट। फक्कटमा टिकटै गयो, अब फेरि अर्को काट्नुपर्ने भयो, टेन्सन भयो। यहाँ यस्तो छ, दौडिँदै दौडेर आएको है। ट्रेन स्टेसनमा छु म यता। यहाँ अब आउँछ म जाने चाहिँ यो चाहिँ हो, यो कहाँ गयो? ए रसलभ गोलोनी 4:17 हो, 4 बजेर 1 मिनट गयो, अब 16 मिनट बाँकी छ यार। टेन्सन भयो यार, थेत। डाइरेक्ट ट्रेन थियो, मा त्यो ऊ नै जाममा पऱ्यो के अरे त्यो ट्याक्सी नै उल्टो बाटो लियो क्या म्याकुरेले, मैले चिनेको बाटोबाट लिएला भनेर सालाले अर्कोपट्टिबाट लियो। अनि त्यहाँ त्यो ट्राफिक, यस्तो ट्राफिक, यस्तो जाम, अनि त्यसपछि ट्रेन पनि छुटो, पैसा पनि गयो, फेरि अर्को टिकट काटेर जानुपर्ने भएको छ। टिकट चाहिँ मैले काटेको छैन, अब काट्छु भाइलाई उता भनेर। दिमाग खराब भइगयो यार। पनि ल्याइसकेँ, अब ट्रेन कुरिरहेको छु यार। 17मा आउँछ भनेछ, 10 मिनट गयो क्या, अब 6 मिनट 7 मिनटमा आइपुग्छ। बिजोग भयो यार, 82 जुलोटी गयो, अनि फेरि अहिले 75 जुलोटी गयो। यही प्लेटफर्ममा आउँछ भनेको छ उताबाट। म चाहिँ यता रुगा लाग्ला, खोकीले चिसोले भेट्ला जस्तो भइसक्यो। यस्तो चिसो छ नि, यस्तो चिसो छ नि, कुरै छोड्नु के। यहाँ हेर्नु, यो सेतो सेतो देखिन्छ नि, यो जमेको आइस हो के। -17 छ के, ठुक फाल्यो भने भर्खरको भर्खर त्यो जम्छ, त्यस्तो भएको छ। बिजोग भयो यार माकुरी। अब 10-7 मिनट बाँकी छ अझै। अनि नपुग्ने नि भयो, फेरि त्यसैमा नि नपुग्ने भयो त्यो ठाउँमा नि। अब आधी बाटोमा बसेर नि भोलि बिहान मात्रै जानुपर्ने भयो यार। यस्तो बिजोग यार, हेट। आयो कि के हो र, क्राको ग्लोनी, हामी त रसलभ ग्लोनी जाने हो गारा। कहाँ हो यो क्राको ग्लोनी लेखेको छ। 500।
यो यता देखाएको छ, यतै होला। 1661 ए 31। यस्तो चिसो छ यार, कुरै छोडौँ यार। 1631, 16 कहाँ हो क्राको ग्लोनी? 1630, 5224, 1631को यतै होला। चिसोले मार्नै आँटो यार, चिसो त आमामामामा कस्तो चिसो हो यार, चिसोले बिजोग बनाइन्छ। कति नम्बरको डब्बा हो? 7, 8। बिजोग भयो यार म्यासेट। अब त्यो अघिको ट्रेन छुटेर अब टुङ्ने बिरामी भइन्छ जस्तो यार, यस्तो चिसो छ यार, आमामामा हेट लास्टै चिसो छ। जात्रो दो कोलोज्की कालिज ओल्स्का रातेज रातोज हो कि कहाँ हो? सेट। छिटो ट्रेन आए नि हुन्थ्यो नि भन्ने भएको छ यार। फेरि झोला तुम्बा के यार, कति झोलाहरू छ है। कति ढिलो हो त नि, कति ढिलो गरे हो त नि आउन पर्ने यार। सेट 13 मिनट कस्तो छिटो। अघिको त्यो ट्रेन छुट्ने बेलामा चाहिँ एकदम फास्ट फास्ट गएको जस्तो गर्थ्यो टाइम। अहिले 13 बज्छ यार बल्ल। 4 मिनटमा आउला कि। सेट, यस्तो छ नजारा। Warsaw, bye bye Warsaw. Bullet train आयो, बाई बाई वार्सा भन्दै जानुपर्ने हुन्छ। यो वार्साको जाखोट्निया भन्ने ट्रेन स्टेसन हो, सेन्ट्रमभन्दा एक स्टेप यतापट्टि। मेरो रुम यहीँबाट थियो, म त्यही भएर यहीँबाट गरेको त छुटिगयो यार। ओ my God, चिसो त चिसो त यार। तल झर्ने अनि फेरि झोला झाम्पा छ क्या, अनि त्यही भएर म अघिदेखि यहीँ बसिरहेको। तल चाहिँ तातो हुन्छ, यतै बस्यो भने चाहिँ अब अलि फेरि आउन सजिलो हुन्छ भनेर के यार। दिमाग खराब भयो यार मेरो। आयो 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 है, यतापट्टि आएछ हाम्रो ट्रेन। हेर्नुपर्छ फेरि, टिकट हेर्नुपर्छ, डब्बामा चढ्ने होला। यही हो जस्तो छ। 10 कति नम्बर डब्बामा यार? 12, 10, 11। 16:30। 87 कति छ? 85।
15, 16 coś czytałeś.
Wait, wait, wait,
No, jeszcze to.
Sorry, sorry.
Dobra, jakoś.
ऊ देखेको छैन, हिउँ देखेको छैन। अघि चाहिँ ऊ यहाँ हेर्न, यो पुरै हिउँै हिउँ छ क्या। अघि धेरै थियो मान्छे यहाँ, अनि म बोल्न मिल्दैन थियो क्या, सब मान्छे गयो। अहिले चाहिँ यहाँ यो फिल्ममा हुन्छ नि त्यस्तो ट्रेन छ। यो कोइला के बोक्ने डब्बा। म एक्लै छु अहिले चाहिँ, एक्लै छु। अँध्यारोमा देखेको छैन बाहिर कुन स्टेसन हो। पुरा हिउँै हिउँ जमिछ हो। कुलुस के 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 लेखेको छ, हिउँ छ यहाँ, यो देख्न सक्नुहुनेछ यता। यस्तो ट्रेन स्टेसनमा म मात्रै एक्लै यहाँ मजाले बस्छु। ट्रेन चल्न लाग्यो। उज्यालो चाहिँ देखि यो म मेरो अनुहार चाहिँ देखेको छैन होला, किनभने यो उ छ क्या। अब ढोका बन्द हानेर एक्लै एक्लै इन्जोय हान्ने ला ला माकुरी, कोही छैन, एक्लै हो। जति हल्ला गरे नि भयो, जे गरे नि भयो। अब यस्तै छ गाइज है जिन्दगीमा, लास्टै त्यस्तै छ। कहिले कहाँ गयो, कहिले कता हिँड्यो, कहिले कता हिँड्यो, कता हिँड्यो, त्यस्तै त्यस्तै चल्दैछ जिन्दगी है। यतापट्टि बाहिरको यो चाहिँ नजरा। अहिले एक्लै हो क्या, 6वटा सिटमा एउटा डब्बामा म एक्लै बसिन्छु। एउटा डब्बा होइन, कोठामा। यो 12 नम्बर डब्बामा त धेरै मान्छेहरू छ। एउटा उमा चाहिँ एउटा कोठामा चाहिँ 6वटा सिट हुन्छ, अनि 6वटा सिटमा चाहिँ म एक्लै छु अहिले, सबजना गयो। अब
Następna stacja Łódź Widzew. Zapraszamy do zakupu napojów oraz przekąsek z automatów znajdujących się w wagonie numer 13.
बुझे भयो। डब्बा नम्बर 13मा के भनेको छ डब्बा नम्बर 13 भन्ने चाहिँ सुने, बुझेँ। अब त्योमा के छ के छैन थाहै भएन, त्यो भनेको जस्तो लाग्यो है गाइस। अब यस्तै छ जिन्दगीमा। जिन्दगीमा अघि चाहिँ मान्छे टन्नै थियो क्या, प्याक, फुल प्याक थियो, फुल प्याक। यता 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 थियो, यता पनि थियो। अहिले एकजना मात्रै बचेको थियो, त्यो पनि निस्केर गयो। अनि म चाहिँ एक्लै अहिले चाहिँ। अब त्यो स्टेसनसम्म जाने म मात्रै होला सायद, एक्लै छु। अघि भिडियो बनाउनु पाइनँ कि यार, अघि हुनुपर्ने कि यस्तै यार, दिउँसोमा पुरै हिउँै हिउँ थियो है। अघि बनाउनु पाइएको भए यस्तो राम्रो हुन्थ्यो होला। म चाहिँ ठ्याक्क अब यहाँ रस्लप भन्ने ठाउँमा आइपुगेँ होइन। अब रातभरि यहीँ बस्छु, भोलि बिहान 6 बजेको ट्रेन छ। अनि यहाँ चाहिँ अलि अचम्मकै कुरा देखियो क्या, रोबोटले क्लिन हानिरहेको छ क्या। अनि तपाईँहरूले नि हेर्नु भनेर है, हेर्नु यहाँ। ए यो छ नि, यो झिपिक झिपिक बत्ती बलिरहेछ नि, यसले चाहिँ क्लिन हानिरहेछ क्या, रोबोट हो क्या यो। टेक्नोलोजी कहाँ पुगिसक्यो यार, यसले क्लिन हान्दैछ, मुभ लगाउँदैछ क्या यहाँ। अनि ठ्याक्क मैले भिडियो चाहिँ नबनाऊ भनेको, अनि यो देखेर चाहिँ भिडियो अन गरेँ, क्लिन हानिरहेछ यार। ए सफा गरिराखेको छ। म चाहिँ यता छु। खानासाना भन्नाले नास्ता म्याकडोनल्ड्सको रोटी खाएँ। अनि त्यसपछि अब बस्छु। 6 बजे ट्रेन छ मेरो यहाँबाट। त्यो भएको भएर अब के होस्टेल जानु भनेर चाहिँ गएन म होस्टेल चाहिँ। अब यतै बस्छु बिहानसम्म यस्तै। गुड मर्निङ है गाइजो, गुड मर्निङ। हिजोको ट्रेन छुटेर चाहिँ आज बहुत दुःख पाइयो। राति यहाँ ट्रेन स्टेसनमै बस्यो। अनि त्यसपछि अब अहिले भर्खर फेरि मेरो छ, अब 10 मिनटपछि मेरो ट्रेन छ, फेरि छुट्ला यार, जानुपर्ने हुन्छ गाइजो। दुःख पो हुन्छ त, दुःख पो हुन्छ त।
Pociąg osobowy przyspieszony KD Unterłożyce do stacji Zgorzelec przez stację Środa Śląska, Legnica, Bolesławiec, Pelinoc stoi na torze szóstym, przy peronie trzecim.
platform 3 मेरो चाहिँ 6:05 बजे, 6:05मा छ। जाग्रोसीको के लेखेको छ यार।
Planowy odjazd pociągu o godzinie 6:05.
Platform 3, 3 number प्लेटफर्ममा म जान्छु अब होइन गाइस।
हिजोको एकछिनको त्यसले गर्दाखेरि के अरे
Pociąg Intercity Wyspiański do stacji Rzeszów Główny przez stację Rzeszów, Opole Główny, Gliwice, Bytom, Tarnów Główny, Rzeszów Główny stoi na torze piątym przy peronie trzecim.
मिस्टेकले गर्दाखेरि दुःख पायो रातभरि। हेभी अथवा चिसो छ गाइज है, लास्टै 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 छ। अब ट्रेन चाहिँ आएको छ कि छैन थाहा छैन।
Planowy odjazd pociągu o godzinie 6:11.
जाडोले त कुरी लास्ट गरायो त यार।
Pociąg Intercity Nagłówek do stacji Szczecin Główny przez stację Rzeszów, Poznań Główny, Krzyż, Skarbnik stoi na torze czwartym przy peronie drugim.
यहाँबाट चढ्छु म, माथि जान्छु।
Planowy odjazd pociągu o godzinie 6:05.
कहाँ कमाइसक्यो त यार, ओइमा ठुरठुर कमाइछ यार, ठुरठुर कमाइछ। फेरि ट्रेन छुट्ला भन्ने डर। ओइमा कुरी यार, 56, 9 मिनट छ यार। ए आइसक्यो रहेछ, आइसक्यो रहेछ। ओइमा के यो पनि छुट्ला फेरि यार, यो पनि छुट्ला र जाडोमा बस्नु पर्ला यार। माकुरी सिट छ कि छैन हेर्नु पर्यो। ओ जाला है जाला माकुरी, सिट नम्बर त छैन त यार। ए अब्रे
Szanowni Państwo, troska o swoje bezpieczeństwo. Jeśli jesteś świadkiem podejrzanego zachowania lub widzisz porzucony bagaż, powiadom ochronę władze lub straży kolejowej. Telefon 22 474 00 00.
यता बस्नु पर्यो, जौनमा बसे नि हुन्छ होला।
Bagaż pozostawiony bez.
मासला पुरै फाले त के हो। माल सामान फेरि किसिम छ क्या, माल सामान फेरि यार किसिमसँग माल सामान छ होइन, राख्नुपर्ने हुन्छ। माल सामानले त बिजोग बनाइन्छ तनिकामा कुरी। साला दिमाग खराब यार, बसाइ सर्न नि साह्रै दिमाग खराब हुन्छ यार। ल गाइज, म चाहिँ बसिसकेँ। अब मेरो 6 बजेर 5 मिनटमा हिँड्छ यहाँबाट। यस्तो देखियो छु, ट्रेन हिँडिसक्यो। अब यहाँ अडेर छ बाहिर देखाउने भने, अनि त्यहाँ ट्रेन स्टेसनबाट हिँड्ने बेलामा खिच्ने चाहिँ ऊ भएन क्या यार। अब खलासी आउँदैछ टिकट चेक गर्नलाई। यस्तो क्युआर कोड हुन्छ, यो देखाइदिने, स्क्यान गर्छ अनि ट्याक्क भइहाल्छ, फेरि चलिहाल्छ। जान्ने नगरेर फेरि समस्या त्यहाँनिर पनि छ, दुःख छ।
खलासीले ट्वाक्क पारो अनि जिङ्कोया भन, जिङ्कोया भनेको धन्यवाद भनेको अरे। मैले नि ओके भनिदिएँ होइन। जिङ्कोया भनौँ भने त सप्रासम हो कि के हो भन्नुपर्छ अरे के रे। मैले त जान्नै जानिनँ यार, 2 वर्ष भइसक्यो एउटा भाषा जानिनँ यार। अब के भन्नु यार जिन्दगी यार है। अब म हिजो उताबाट हिँडेदेखि ठ्याक्क पुगिसकेँ। यता पुगेर नि म अघि आएर अनि सुतेर खाना खाएर उठेर अनि फेरि यो भिडियोलाई चाहिँ इन्ड हानिदिउँ भनेर म चाहिँ मेरो लोकेसनमा पुगिसकेँ। पुरा सताकतै हिउँ छ, सेतै हिउँै हिउँ छ यता होइन। यतातिर नि हिउँै हिउँ छ, यतातिर सबतिर हिउँ छ होइन गाइज। अब जे होस्, अब म चाहिँ नयाँ ठाउँमा आएको छु, अब नयाँ कामहरू सुरु हुन्छ अनि हेरौँ अब कामहरू कस्तो हुनसक्छ, के हुनसक्छ। अब अरू भिडियोहरू आउन सक्छ फेरि। त्यही हो, चिसो छ बाहिर, धेरै अड्डिन सकिँदैन। फेरि अरू भिडियोहरूमा भेट्ने बाचा गर्दै अहिलेलाई भने भिडियोलाई यतै सकाउनु पर्यो। अनि त्यसपछि च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ टाटा बाई।